आज चाहिँ मेरो ब्लगमा चाहिँ मोमो बनाउँदैछु है। अक्टोबर 31 तारिकको हो, बेलुकाको पुरा पानी आयो नि त कि दिनभरि। अन्त यो चाहिँ हो गाजर, अनि यो इस्कुस हो, प्याज, यो चाहिँ पत्ताकोपी हो। अन्त हामी चाहिँ टेस्टिङ पाउडर हाल्दैनौँ, हामी चाहिँ चिज हाल्छौँ, अन्त जिन्जर पेस्ट हाल्छौँ। अहिले यो हजुरहरूलाई चाहिँ म्यास गरेर देखाउनेछु हामीहरू कसरी बनाउँछौँ भनेर भेज मोमो। अब चाहिँ यो चाहिँ सबै पानीहरू निचारिसक्यो, यो पत्ताकोपीहरूको सबैहरूको, गाजरको, यिनीहरूको। अब चाहिँ हामी म्यास गर्छौँ यिनीहरू सबै मिलाएर। पानी चाहिँ मजाले निचार्नुपर्छ कि नुन हाल्यो भने चाहिँ फेरि उयो हुन्छ नि त, पानी निस्किन्छ। चिज हालेर म्यास गर्छौँ हामी। चिज चाहिँ 6 कडा मात्रै हालेको छु। अब आफ्नो टेस्ट अनुसार अब तपाईँहरूलाई कति कति खानु मन लाग्छ, ज्यादा चाहिँ चिज हाल्यो भने पनि सक्छ, तर हामी चाहिँ 6वटा मात्रै हाल्छौँ। अन्त कतिले चाहिँ बटरमा पनि बनाउँछ, हामीले चाहिँ तेलै हालेर बनाउँछौँ। हाल्छ, अदुवा हालेर म्यास गर्छ। यो चाहिँ हामी चाहिँ मिक्सरमा पिसेको होइन, यो चाहिँ ग्रेट गरेको है, हातले ग्रेट गरेर। अब चाहिँ तेल हाल्नुपर्छ, हामी चाहिँ सनफ्लावर तेल युज गर्छौँ। अब तपाईँहरूले जुनै तेल पनि हाल्न सक्छ, खाने तेल छोडेर चाहिँ जुनै तेल पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले। यो तेलले लगाएर चाहिँ नि मजाले म्यास गर्नुपर्छ, त्यहाँदेखिको चाहिँ नुन हाल्नुपर्छ। नुन हालेर चाहिँ त्यहाँदेखिको चाहिँ मोमो चाहिँ बनाइहाल्नुपर्छ। त्यतिकै नुन हालेर त्यतिकै राख्यो भने चाहिँ फेरि पानी पुरा ज्यादा निस्किन्छ नि त। अन्त अब चाहिँ टेस्ट अनुसार चाहिँ तपाईँहरूले चाहिँ नुन हाल्नुहोस्, आफ्नो टेस्ट स्वाद अब तपाईँहरूलाई कतिको खानु मन लाग्छ त्यतिको। नुन चाहिँ अलिकति कडाइ हाल्नुपर्छ, किनभने यो मैदामा बनाउँदाखेरि चाहिँ अलिक खलो खलो हुन्छ नि त, मैदाले पनि सोक्छ नि त नुन। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति ज्यादै हाल्नु लाउँछु नुन। फेरि मोमोमा नुन छैन भने चाहिँ टेस्ट हुन्छ नि त, खलो खलो हुन्छ नि त, टेस्टी हुँदैन। सबै कुरो मिल्नुपर्छ, अन्त चाहिँ टेस्टी हुन्छ। हामीले चाहिँ मैदा चाहिँ अघि नै डो बनाएर राख्नु भएको छ, दिदीले बनाउनु भएको छ, यत्तिको भएको छ है। बेसी नरम पनि बनाउनु हुँदैन, बेसी कडा पनि बनाउनु हुँदैन, यत्तिको चाहिँ ठिकै छ। बेल्दाखेरि ठिकै, नभए बनाउँदाखेरि चाहिँ चिप्को चिप्को हुन्छ नि त, टाँसिन्छ नि त, यतिको चाहिँ ठिकै छ यस। अब चाहिँ हामी चाहिँ मोमो बनाएर देखाउँछु हजुरहरूलाई। यो मेरो ब्लग चाहिँ लामो हुन्छ होला। अब चाहिँ मैले चाहिँ यतिको बनाइसकेँ कि। म चाहिँ हतापत्ता रेसिपी च्यानल हाल्दिनँ कि, मेरो भाइको ब्लग छ YouTube channel daddy and daughter, हजुरहरूले त्यहाँ गएर हेरिदिनुहोस्। रेसिपी च्यानलहरू हाल्छ उनीहरूले। भाइ चाहिँ अहिले अलिक बिजी छ कि, अन्त उसले चाहिँ हालेको छैन। अन्त आज चाहिँ मैले चाहिँ यो मोमोको चाहिँ हालेको, हजुरहरूले हेर्दै गर्नुहोस् है। मेरो यो ब्लग चाहिँ लामो हुन्छ होला, तपाईँहरूले अल्छी नमानी हेरिदिनुहोस् ल। छ हजुरहरूले हेर्नु सक्नुहुन्छ है। यतिको भएको छ यो मोमो चाहिँ। अचार चाहिँ यो हो डल्ले खोर्सानी र टमाटरको। हजुरहरूलाई चाहिँ अहिले बनाएर देखाउँछु। मोमो चाहिँ हाम्रो चाहिँ बनिसक्यो, बनिसकेर चाहिँ यतिको भयो। अब चाहिँ हामी चाहिँ खानु लागेको, हजुरहरूले चाहिँ गएर हेरिदिनुहोस्। हेरिदिनुको लागि thank you so much.